लुक्स त फेरि मरद छ नि होइन, सक्छ त नि। क्या शान्त छ नि त है। अनि यहाँको 7-11 त फेरि खतरा रहेछ, चट्ट यहाँ बस्ने गाउँले पारा चट्ट होइन, साथीभाइ यता बस्ने, चिया खाने, सुट्टा सल्काउने। Hello guys, welcome to my new vlog. आज त फेरि म नेक्स्ट भ्लगमा आइसकेको छु। अनि आज त फेरि गएकोले बोलायो क्या, हिजो नि गएको थियो, अस्ति नि गएको थियो। भिसा प्रोसेसिङको लागि त लास्टै गाह्रो रहेछ। अनि फेरि आज पनि बोलाएको छ। अनि म चाहिँ जान लागेको छु है। के गर्ने अब, यहाँबाट त्यस्तै 18-19 मिनट लाग्छ, गाह्रो छ है, गाह्रो छ। हामी बस्ने ठाउँ त्यही हो, यस्तो छ यहाँको बस्ने ठाउँ चाहिँ। साइकल राख्ने यता भयो, कारहरू यस्तो पार्किङ छ। सो म त्यहाँ गएकोमा गएर भेट्छु है त। म त्यो पुष्पेर गएको आइसकेँ है त बल्ल। बाटो यो बच्चा बच्चाहरू हेर्नु न, यस्तरी जिपे हेर्दै ल त भित्र के के हुन्छ गएर हेरौँ है त। यहाँ त यस्तो रहेछ है त, भेन्डिङ मेसिनहरू त्यो इक्खाइ हो है। जे पनि लगभग काम चाहिँ सक्यो, अब चाहिँ रुम जानु लागेको छ है त। सो अब बाटोतिर यसो भेटौँला है त। म चाहिँ अहिले ठ्याक्क बिच बाटो छु के अरे, अनि आइपुग्नु लागेको माथि हो। अनि जे पनि कति चलाउनु साइकल भन्दा यसो डोराउँदै यसो गरौँ भनेर हिँड्दा चाहिँ मैले बाटो हाम्रो त सिधै तल उहाँसम्म रहेछ क्या रुमदेखि। बल्ल मैले बाटो होइन हल्का चिन्दै गएको छु है। जे नि अब धेरै टाइम लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। जे नि बाटोहरू हल्का हल्का हिँड्नु थालेपछि चिनिँदो रहेछ क्या। अनि मैले चाहिँ अब के को लागि अब कति नयाँहरूलाई चाहिँ हुन्छ नि, अब स्टुडेन्टहरू आउँदै हुनुहुन्छ भने चाहिँ अब कतिलाई थाहा नहोला नि त होइन। मैले चाहिँ अब निहोङ्गो गएको सकियो, निहोङ्गो गएको सकिएर चाहिँ अब मैले सेमन गएकोको लागि चाहिँ यो भिसालाई चाहिँ प्रोसेस गर्दै हो। अनि आज चाहिँ लगभग डकुमेन्टहरू सबै सकियो भनौँ न। अनि सकियो होला अब सेन्सेले सक्यो भनेको के अरे आज। अब कति दिनमा आउँछ हेरौँ है। अनि पैसा कता के तिर्नुपर्ने यहाँ लास्टै झ्याउरा छ नि। गएकोमा बरु त्यस्तो साह्रो थिएन, दुई सेमन गएकोमा चाहिँ धेरै प्रोसेस हुन्छ। अनि यसो अलिक दुःख पाइन्छ है, के गर्ने अब। म चाहिँ हाल अब टोकियो छोडेर टोकियोदेखि लगभग सिन्कान्सेनमा 1 घन्टा ठाउँमा छु सिजोका। अनि ठिकै छ भनौँ न। अब भिसा सिसाको प्रोसेस हुँदैछ। अनि स्याक्सोहरू गएर नि कामहरू सबै सल्टायौँ। अनि फेरि अब मेरो भिसा खासै छैन र अब यही सिकाचुको लास्ट लास्टसम्म छ। अब यो हेर्नु न, यो माथि पुरै जङ्गल छ क्या, देखिरहनु भएको नि माथितिर। अनि जे पनि अब स्ट्रगल गर्नु छ। बल्ल त्यही अब स्ट्रगल गरेको जस्तो लाग्छ कि अब यो साइकलमा हिँडेर। अब अर्कै टोकियोमा त ट्रेनको ट्रेन हो नि त, साइकल नचलाएको नि ठ्याक्कै 2 वर्ष भन्छ मैले चाहिँ जापान आएर हो कि यहाँ चलाउन थालिरहेको छु। जे पनि अब स्ट्रगल काम गएको होइन, साइकलमा यता जा उता जा, ट्रेन भन्ने कुरै देखिन्न कि यहाँ त कस्तो ठाउँ हो। ट्रेन भन्ने उहाँ तल अलिक तल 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 जानुपर्छ कि बस स्टप चढ्नलाई नि कहाँ पुग्नुपर्छ, गाह्रो छ। कोही सिजोकाबाट हुनुहुन्छ नि मेरो भ्युवर्सहरूले यसो कमेन्ट गर्नु होला, यसो होइन कामतिर यसो हेल्प गरिदिनु होला। त्यही हो त। ल रुम गएर भेटौँ ल। म चाहिँ रुम आइसकेँ है। अनि अब खानासाना खान्छु, त्यसपछि अब कहीँ जाने भयो भने म भनिहाल्छु है त तपाईँहरूलाई। आज कहीँ जान्छु कि जस्तो लागिरहेको, कहीँ जान्नु होला, अब सुत्छु म मस्त लाएर सो है त। सो हामी चाहिँ खानासाना खाएर चट्ट दुई भाइ डाँडातिर घुम्नलाई निक्लेछौँ। यो डाँडा जाने हामीले सोचिरहेको छौँ है, कति टाइम लाग्दो रहेछ है। अनि हाम्रो यता
यो साना क्या हो?
लुक्स त फेरि मरद छ नि होइन, सक्छ त नि।
होइन यार, जस्ताको लुक्स यस्तै त हो नि।
ल अनि हामी दुईजनै कट्टुमा हिँडिरहेछौँ। अब हामी माथि गएर चट्ट घुम्नुपर्छ होइन त। सही हो। साकुरा नि फुल्न थालिसकेछ है यता चाहिँ। हामी चाहिँ लगभग लगभग हाम्रो डेस्टिनेसन आइसक्नुलाई आइसक्यौँ है त। त्यो हेर्दाखेरि त्यहीँ जस्तो लाग्छ के अरे, यत्रो माथि आइसक्यौँ अझै पुगेको छैन। अब चाहिँ पुगिन्छ कि लगभग लगभग है। जङ्गल आयो है, जङ्गल आउनु त आयो।
कस्तो खालको जङ्गल हो भरे।
कस्तो खालको जङ्गल हो, कहाँ जाँदा छिर्ने हो, बाघ भालु लाग्ने हो कि के हो।
चराहरू कराएँ मैले, यहाँबाट जाने हो क्या?
हो।
क्या शान्त छ नि त है। आहा,
चर्चा छ।
यहाँ घर हुनुलाई आनन्द छ है। यस्तो ठाउँमा घर हामी पनि यहीँ किनिदिने हो क्या घर?
किन्ने किन्न कहाँ सक्छ यार।
कति पर्छ
खै
यहाँ त? ऋणमा केरेमा लिने मिल्छ नि होइन? ऋणमा के जस्तै उमा के किस्ता किस्तामा टाइपको दिने कि यहाँकै ऊ बासिन्दा भइसकेपछि
मिल्छ मिल्छ, तर सबै ऊ हेरेर मात्र दिन्छ क्या।
के हेरेर
अब कति टाइम बस्या छ अनि तिम्रो अब कस्तो खालको रेकर्ड छ भन्नाले अब सबै कुरा हेर्छ क्या।
हो?
अँ
लु भयो, त्यसो भए नकिन्ने अब घर क्यान्सल। यो टिपेर लगिदिउँ त बाबुजीलाई।
टिप्न मिल्दैन
हे मिल्दैन? सही छ है बाँसघारीहरू।
सही त छ मलाई बाघ लाग्छ होला हौ यहाँतिर त यार।
त्यहाँबाट छिर्ने हो क्या अरे माथिबाट जान त पाइन्न होला है।
त्यसले पाइन्न जस्तो लाग्यो
त्यहाँ त बाटो त है। के गर्ने हो त, गइदिने हो। हामीले फर्क्यौँ है, यहाँ चाहिँ जानु पनि नमिल्ने रहेछ। अनि यसो विचारमा त यहाँ बाघ भालु चाहिँ लाग्छ जस्तो लागेको छ है, के हो है? त्यही भएर
को घना जङ्गल छ क्या है।
आबु नै रहेछ, त्यही भएर अब फर्किँदैछौँ हामी चाहिँ। भोइसहरू कस्तै आइरह, भोइसहरू अगाडिको भिडियोमा चाहिँ अलिकति यो हावाको लास्टै आइरह, त्यसलाई इग्नोर गर्नु होला। अनि अब राम्रो भिडियो ल्याउने कोसिस गर्दैछु मैले, अनि आउँछ अब है त। कस्तो लाग्यो घुमाइ? हावा आएको फेरि यही बेलामा थ्याट
बाइक किनेपछि मात्र बनाउने हो अब भिडियो राम्रो।
हो। उहाँ सरले चाहिँ हाम्रो बाइक निकाल्ने सोच गर्दै हुनुहुन्छ नेपालबाट।
बिटो पुगे छैन, बिटो
बिटुले त कुरो अड्किन्छ कि
गाह्रो छ मलाई यार।
एकदम गाह्रो। अनि यहाँको 7 8 11 त फेरि खतरा रहेछ, चट्ट यहाँ बस्ने गाउँले पारा चट्ट होइन, साथीभाइ यता बस्ने, चिया खाने, सुट्टा सल्काउने,
हामी खाँदैनौँ सोझो पऱ्यो।
सोझो मान्छे अरे यस्तै गफ हान्ने, हेर्ने, यहाँ बस्ने, यस्तो छ। अब के गर्ने, रुम पुग्नु लाग्यो है त। अब रुम पुगेर भेट्नुपर्छ। के भन्न चाहन्छ आज?
आज यस्तै भयो।
आजको दिन कस्तो भयो?
आजको दिन ठिकै भयो, झ्याउ झुर भयो झुर। आज चाहिँ
सुताइ त राम्रो भइराख्ने आजभोलि।
सुताइ ठिकै छ,
योभन्दा अगाडिको भिडियो फेरि डेन्जर छ हाम्रो सुताइ।
सुताइ कडक छ यार। बिस्तारै सहज हुँदै गएको होइन।
अब के गर्ने त होइन, अर्काको ठाउँमा जे नि म्यानेज गर्नु पऱ्यो के अरे, यस्तै हो। छोरा मान्छे भएपछि गाह्रो छ। के हो कि कसो होइन?
सही हो।
ल अब रुमतिर गएर भेट्नुपर्छ त। सो म चाहिँ रुममा आइसकेँ अनि मेरो भिडियोहरू एडिटिङ हुँदैछ है। सो मेरो भिडियो चाहिँ आज यति नै अँध्यारो भइसकेछ है, अनि हल्का एडिट गरेँ अनि आज आउँछ भिडियो मेरो चाहिँ। अनि त्यही हो, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ नि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। कोही सिजोकाबाट हेर्दै हुनुहुन्छ भने यसो मेसेज हान्नु होला, यस्तो कामहरूको बारेमा कसैलाई थाहा छ भने चाहिँ। सो त्यही हो है त, अब छिट्टै नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त गाइस। Bye bye.